7 महिनापछि प्रतिनिधि सभाको बैठक बिहिबार दिउँसो 2 बजे बस्दैछ। पछिल्लो पटक भदौ 18 गते संसद बैठक बसेको थियो। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि गठित तत्कालीन अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते प्रतिनिधि सभा विघटन गरेका थिए। फागुन 21 को नयाँ जनादेश अनुसार बिहिबार सिंहदरबारको बहुद्देशीय हलमा बस्न लागेको बैठकलाई निकै चासोका साथ हेरिएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा राष्ट्रिय दलको मान्यता पाएका 6 दल र एक स्वतन्त्र सांसद छन्। नम्बर 1, राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्षतर्फ 125 र समानुपातिक 57 गरी 182 जना सांसद। नेपाली काङ्ग्रेसबाट प्रत्यक्षतर्फ 18 र समानुपातिक 20 गरी 38 जना सांसद। नेकपा एमालेबाट प्रत्यक्षमा 9 जना र समानुपातिकमा 16 गरी 25 जना सांसद। नेपाली कम्युनिस्ट पार्टीबाट प्रत्यक्षमा 8 जना र समानुपातिकमा 9 गरी 17 जना। श्रम संस्कृति पार्टीबाट प्रत्यक्षमा 3 जना र समानुपातिकमा 4 गरी 7 जना। राप्रपाबाट प्रत्यक्षमा 1 जना र समानुपातिकमा 4 गरी 5 जना सांसद र स्वतन्त्र महावीर पुन प्रतिनिधि सभाको सदस्य रहेका छन्। संसद सचिवालयको तयारी। नयाँ जनादेशको पहिलो बैठकको तयारी स्वरूप संघीय संसद सचिवालयले सिंहदरबार स्थित संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेको कार्यकक्षमा बसेको बैठकले सभामुखको निर्वाचनदेखि प्रतिनिधि सभा नियमावली फेर्नेसम्मका विषयमा निर्णय गरेको छ। सभामुखको चुनाव चैत 22 गते गर्ने निर्णय भएको हुँदा त्यसका लागि शुक्रबार मनोनयन दर्ता गरिने भएको छ।
सभामुखको निर्वाचनसँग सम्बन्धित प्रस्ताव 19 गतेको पहिलो बैठकमा प्रस्ताव हुने, 20 गते मनोनयन हुने र 22 गते निर्वाचन हुने गरी तालिकामा हामीले छलफल गऱ्यौँ। यो 19 गतेको पहिलो बैठकमै यो कुराहरू अगाडि बढ्छ। त्यस्तै गरी कार्यव्यवस्था समितिको कुरा र अध्यक्षता गर्ने सदस्यहरूको चयन गर्ने कुराहरू पनि छलफल भयो र यो चाहिँ प्रस्ताव भएर अगाडि बढ्छ। छलफलबाट सदस्यहरू चयन हुँदै जाने भन्ने कुराहरू छ।
सर्वदलीय बैठकले संसदको पहिलो दिनको बैठकमा कार्यव्यवस्था परामर्श समिति गठन गर्ने, सभामुखको अनुपस्थितिमा सभाको अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन गर्ने, जेनजी आन्दोलनका शहीदहरू र अन्य शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने, अधिवेशन सुरु हुने दिन शीर्ष नेताहरूले शुभकामना व्यक्त गर्ने लगायतका विषयका एजेन्डाहरू पारित गरेको छ।
विभिन्न विषयमा परिमार्जन गर्नुपर्ने भएको भएर अब एउटा तुरुन्तै अर्को चाहिँ कार्यदल गठन गरेर यसको हामी परिमार्जनतर्फ पनि लाग्नु पर्यो र अहिले यसैमा टेकेर काम गर्ने, तर सँगसँगै सभामुखको निर्वाचन पश्चात हामीले नयाँ नियमावली बनाउने कुरामा जाग्नुपर्छ भनेको छ।
को बन्ला सभामुख? प्रतिनिधि सभामा रासपाको स्पष्ट 2/3 हाराहारी बहुमत भएकोले रासपाले सभामुख पाउने पक्का छ। बरु सभामुख कसलाई बनाउने भन्ने बारे रासपाभित्र यतिबेला मिहिन ढङ्गले छलफल भइरहेको छ। रासपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा प्रपक्षका लागि थुनामा रहँदा पार्टीको कार्यवाहक सभापति रहेका डोलप्रसाद अर्याललाई सभामुख बनाउने आन्तरिक समझदारी बनिसकेको छ। तर औपचारिक निर्णय भइ नसकेको अवस्थामा इन्दिरा राणा मगर, मनिष झा वैकल्पिक उम्मेद्वारको रूपमा चर्चामा छन्। सभामुख र उपसभामुख फरक पार्टीबाट बनाउनु पर्ने संवैधानिक प्रावधान रहेकोले रासपाबाट सभामुख बन्दा रासपाले उपसभामुखमा कुन पार्टीलाई दिन्छ भन्ने सबैको चासो छ। यसले रासपा कुन पार्टीप्रति सकारात्मक छ भन्ने पनि स्पष्ट हुनेछ। दलको नेता, प्रमुख सचेतक र सचेतक चयनमा के हुँदैछ? संसदको पहिलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको नेतामा प्रधानमन्त्री बालेन्द्र शाहलाई चयन गरिसकेको भए पनि उपनेता, प्रमुख सचेतक र सचेतक चयन गर्न भने सकेको छैन। नेपाली कम्युनिस्ट पार्टीले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय दलको नेता चयन गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले ज्ञानेन्द्र शाहीलाई संसदीय दलको नेता र खुशबु ओलीलाई प्रमुख सचेतकमा चयन गरिसक्दा श्रम संस्कृति पार्टीले अध्यक्ष हर्कराज राईलाई नै संसदीय दलको नेता मानेको छ। नेकपा एमाले बुधबार मात्रै पार्टी उपाध्यक्ष रामबहादुर थापा बादललाई संसदीय दलको नेता चयन गरेको छ। सुहाङ नेम्बाङले दलको नेता दावी गरे पनि थापालाई नै चयन गरिएको हो।
संसदीय दलको नेता सर्वसम्मतिले चयन गरेको छ र दल नेताको रूपमा मलाई चयन गरेको छ। दोस्रो, यो बैठकले निकट भविष्यमा माननीयहरूलाई, दुवै सदनका माननीयहरूलाई, राष्ट्रिय सभा र प्रतिनिधि सभाका माननीयज्यूहरूलाई एउटा अभिमुखी कार्यक्रम यो 21 गते तय गरेको छ।
हामीले पार्टीभित्र रहिसकेपछि दलको नेता चयन गर्ने बेलामा लोकतान्त्रिक अभ्यासलाई हामीले चाहिँ मूल्याङ्कन गरेर हामीले त्यसलाई अवलम्बन मात्र गर्ने प्रयास गरेका हौँ। यहाँ कुनै पनि दबाब भएको छैन। मैले यसरी भन्दाखेरि हुन्छ, जुन मैले अपेक्षा गरेको थिएँ त्यो हिसाबको भएन भन्नुपर्छ, अथवा मभन्दा अर्को उम्मेदवार चाहिँ अझै के भन्छ संसदीय दलको नेता हुन अलि योग्य छ भन्ने खालको ठानेर यो जुन चाहिँ रिजल्ट आएको छ।
संसद बैठक अघि संसदीय दलको नेता चयनमा होमिएका दलहरूले उपनेता, प्रमुख सचेतक र सचेतक चासो दिएका छैनन्। संसदीय अभ्यासमा दलका प्रमुख सचेतक र सचेतकको ठूलो भूमिका रहने गर्छ। सम्भवतः दलहरूले बिहिबार बैठक सुरु हुनु अगावै यी प्राविधिक विषयहरूमा टुङ्गो लगाउनेछन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।